अर्काको आस्थाको प्रतीक झण्डा जलाएर नयाँ शक्ति बन्ने सपना देख्नु कतिको बौद्धिक राजनीति? राजनीतिको कखरा नबुझेको हुल्लडबाज मानसिकताको पराकाष्ठा। बदलामा लडाकु दस्ता उतार्ने एमालेको चेतावनीले विधिको शासनलाई दिइरहेको चुनौती। नेपाली राजनीतिको रङ्गमञ्चमा पछिल्लो समय देखिएको दाङको तुलसीपुर घटना एउटा झण्डा जलाइएको सामान्य घटना मात्रै होइन। यो नेपाली राजनीतिमा बढ्दै गएको चरम असहिष्णुता, अराजकता र विधिको शासनमाथिको खुल्ला चुनौती हो। नेकपा एमाले जस्तो मुलुकको स्थापित र शक्तिशाली सङ्गठन भएको पार्टीको झण्डा, त्यो पनि सोही पार्टीका महासचिव शङ्कर पोखरेलको गृहनगरमा जलाउनु यसका पछाडि गम्भीर राजनैतिक मनासय लुकेको प्रष्टै हुन्छ। बिहिबार राति तुलसीपुरमा जे देखियो त्यसले नेपाली राजनीतिमा मौलाउँदै गरेको हुल्लडबाजी र भिडन्तको एउटा विरक्त लाग्दो चित्र प्रस्तुत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका कार्यकर्ताले घन्टी बजाउँदै एमालेका शीर्ष नेता केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गर्दै र अर्को दलको आस्थाको प्रतीक झण्डा जलाउनु कुनै पनि अर्थमा लोकतान्त्रिक चरित्र हुन सक्दैन। यो लोकतन्त्रको नाममा गरिएको घृणित मब लन्चिङको प्रारम्भिक स्वरूप हो। जब कुनै राजनीतिक दलले विचार र सिद्धान्तको लडाईँ छाडेर सडकमा अर्को पक्षको अस्तित्वलाई नै मेटाउने गरी भौतिक वा साङ्केतिक आक्रमणमा उत्रिन्छ, तब बुझ्नुपर्छ कि दल वा समूह वैचारिक रूपमा टाट पल्टिएको छ। रास्वपाले यसलाई घुसपैठ भन्दै पन्छिन खोज्नु उसको पुरानो र काइते शैली मात्रै हो। सामाजिक सञ्जालमा छरपष्ट भएका भिडियोहरूमा प्रष्टै देखिन्छ कि उनीहरू रास्वपाकै झण्डा बोकेर रास्वपाकै पक्षमा नारा लगाउँदै यो कुकृत्य गरिरहेका छन्। यदि त्यो साँच्चै घुसपैठ थियो भने रास्वपाले आफ्ना ती कार्यकर्ताहरूलाई तत्काल पहिचान गरी प्रहरीको जिम्मा लगाउन सक्नुपर्थ्यो। तर विज्ञप्ति निकालेर अत्तालिएकाहरूले गरेको षड्यन्त्र भन्नुले कतै न कतै यो घटनालाई विषयान्तर गर्ने प्रयत्न गरिरहेको छ। राजनीतिमा गल्ती स्वीकार्नु महानता हुन्छ, तर अर्काको आस्थामाथि प्रहार गरेर आफूलाई शुद्ध देखाउन खोज्नु राजनीतिक अवसरवाद मात्रै हो। एमालेको आक्रोश पनि यहाँ विचारणीय छ। एमालेका कार्यकर्ताहरूले प्रतिकारको चेतावनी दिनु र उनीहरूको लडाकु दस्ता नेसनल भोलिन्टियर फोर्स सक्रिय हुनुले समाजलाई मुठभेडतर्फ धकेल्ने जोखिम बढेको छ। झण्डा जलाउनु निन्दनीय अपराध हो, तर त्यसको बदलामा सडकमा मुठभेडको भाषा बोल्नु पनि शान्तिपूर्ण लोकतन्त्रलाई सघाउ गर्दैन। एमाले कानुनी उपचार खोज्नु र सुरक्षा निकायहरूलाई दोषीमाथि कारबाहीका लागि दबाब दिनु जायज हो, तर यदि एमालेका कार्यकर्ताहरूले पनि कानुन हातमा लिएर प्रतिकारमा उत्रने हो भने रास्वपाको अराजकता र एमालेको अनुशासनमा के फरक रह्यो र? तुलसीपुर जस्तो संवेदनशील ठाउँमा भएको यो घटनाले मुलुकमा राजनैतिक संस्कारको खडेरी परेको पुष्टि गर्छ। कमल ओली र शान्ता चौधरी जस्ता नेताहरू यसलाई लोकतन्त्रमाथिको चुनौती भन्छन्, किनकि झण्डा केवल कपडाको टुक्रा होइन, यो लाखौं कार्यकर्ताको भावना, रगत र पसिनाको इतिहास हो। यस घटनाले रास्वपाको सङ्गठनात्मक अपरिपक्वता र त्यसका कार्यकर्तामा देखिएको अतिवादलाई नाङ्गो बनाएको छ। सभापति रवि लामिछाने आफै उपस्थित भएको जिल्लामा उनका कार्यकर्ताले यस्तो उच्छृङ्खल व्यवहार प्रदर्शन गर्नुले पार्टीको शीर्ष नेतृत्वमा कार्यकर्तामाथि कुनै नियन्त्रण नरहेको देखिन्छ। नयाँ शक्तिको रूपमा उदाएको रास्वपाले पुराना दलहरूलाई गाली गरेर मात्रै आफूलाई वैकल्पिक शक्ति दाबी गर्न सक्दैन। उसले देखाउने व्यवहार र संस्कारले नै उसको भविष्य तय गर्ने हो। झण्डा जलाएर वा कसैलाई गाली गरेर परिवर्तन आउँदैन। झण्डा जलाउने कार्यले रास्वपालाई नै क्षति पुर्याएको छ, किनकि यसले उसलाई एउटा अराजक र अस्थिर समूहको रूपमा चित्रित गरिदिएको छ। रास्वपाले बुझ्नुपर्छ कि लोकतन्त्रमा विरोध गर्ने अधिकार हुन्छ, तर विरोधको नाममा अर्को दलको मर्यादा र अस्तित्वमाथि धावा बोल्ने छुट कसैलाई छैन।
यदि बीचमा रास्वपाले भैरहवा र पोखराका आफ्ना निर्धारित कार्यक्रमहरू पनि स्थगित गर्नुले पनि धेरै सङ्केत गर्छ। के रास्वपा डराएको हो वा उसले आफ्नो रणनीति परिवर्तन गर्न खोजेको? विशेष कारण र रणनीतिक व्यवस्थापन भन्दै सभा स्थगित गरिनु रास्वपाभित्र अहिलेको घटनालाई लिएर ठूलो खलबली मच्चिएको बुझ्न गाह्रो छैन। सम्भवतः उनीहरूले महसुस गरेका छन् कि तुलसीपुरको घटनाले देशभर एमाले पङ्क्तिमा जुन आक्रोश पैदा गरेको छ त्यसले अन्य ठाउँमा पनि झडपको स्थिति निम्त्याउन सक्छ। यो पछि हट्ने कदमले रास्वपाको आक्रामक छविमा भने धक्का लागेको छ। 1 लाख मानिस उतार्ने दावी गरेको पार्टीले एकाएक आफ्ना कार्यक्रमहरू रोक्नु उसको आन्तरिक आत्मविश्वास डगमगाएको देखाउँछ। अर्कोतर्फ सुरक्षा निकायको भूमिकामाथि पनि प्रश्न उठेको छ। एमाले सचिव श्याम जाँगीले भने झैँ निर्वाचनको पूर्व सन्ध्यामा नभए पनि राजनीतिक गतिविधि बढिरहेका बेला यस्ता घटना हुनुले सुरक्षा व्यवस्था फितल भएको देखाउँछ। सार्वजनिक स्थलमा नाराबाजी गर्ने, झण्डा जलाइरहँदा प्रहरी प्रशासन कहाँ थियो? यदि समयमै हस्तक्षेप भएको भए सायद स्थिति यति धेरै तनावपूर्ण हुनेवाला थिएन। दोषीहरूलाई तत्काल पक्राउ गरेर कानुनी कारवाहीको दायरामा नल्याएसम्म एमालेको आक्रोश शान्त हुनेवाला छैन। यो घटनाले विशेष गरी लुम्बिनी प्रदेशको राजनीतिमा ठूलो दरार पैदा गरेको छ। हिजोसम्म एक अर्काका प्रतिस्पर्धी मात्रै रहेका यी दुई दल अब शत्रुतापूर्ण सम्बन्धतर्फ मोडिएका छन्। यो घटनाको गहिराईमा पुगेर हेर्दा यसले नेपालको उदीयमान लोकतन्त्रमा पपुलिज्म अर्थात् जनप्रियतावादले निम्त्याएको खतरालाई उजागर गरेको छ। नयाँ दलहरूले पुराना दलका नेताहरूलाई सत्तो श्राप गरेर जनताको ध्यान तान्न त सफल भए, तर उनीहरूले आफ्ना कार्यकर्ताहरूलाई राजनैतिक शिक्षा दिन सकिरहेका छैनन्। गाली गर्नु र ध्वंसात्मक गतिविधिमा उत्रनु नै राजनीति हो भने गलत भाष्य निर्माण गरिएको छ। आज एमालेको झण्डा जल्यो, भोलि कङ्ग्रेस वा रास्वपाकै झण्डा जल्नेछ। यो सिलसिला सुरु भयो भने यसको अन्त्य कहाँ हुन्छ? कसैले कसैको झण्डा जलाएर वा कसैलाई निषेध गरेर राजनीतिमा आफ्नो श्रेष्ठता सिद्ध हुँदैन। महासचिव शङ्कर पोखरेलको गृहनगरमा भएको यो आक्रमणले एमालेलाई थप रक्षात्मक र आक्रामक दुवै बनाएको देखिन्छ। एमाले जस्तो पुरानो र अनुभवी दलका लागि यो आफ्नो साखमाथिको चुनौती हो, त्यसैले उसले यसलाई प्रतिष्ठाको विषय बनाएको छ। यदि रास्वपाले बेलैमा माफी मागेर दोषीहरू आफ्ना कार्यकर्ता हुन् भने कारबाही गर्ने प्रतिबद्धता नजनाउने हो भने यो विवादले सिङ्गो देशलाई तताउन सक्छ। राजनैतिक नेतृत्वले भावनामा बगेर होइन, संयमित भएर सोच्ने बेला आएको छ। एउटा झण्डा जल्दैमा एमाले सकिने होइन र झण्डा जलाउँदैमा रास्वपा महान हुने पनि होइन, तर यसले नेपाली राजनीतिको स्तर कति तल झर्दैछ भन्ने कुराको प्रमाण भने दिएको छ। तुलसीपुर काण्ड नेपाली राजनीतिको एउटा कालो धब्बा हो। यो अराजकता, असहिष्णुता र घृणाको पराकाष्ठा हो। कुनै पनि राजनैतिक दलले अर्को दलमाथि गर्ने यस्ता भौतिक वा साङ्केतिक हमलाले अन्ततः लोकतन्त्रलाई नै कमजोर बनाउँछ। रास्वपाले आफूभित्रका अतिवादी र घुसपैठियाहरूलाई चिन्न पर्छ। एमाले सडकमा प्रतिकारको भाषा बोल्नुभन्दा कानुनी राज्यको मर्यादा राख्न दबाब दिनुपर्छ। भिडको कुनै अनुहार हुँदैन र भिडले कहिल्यै न्याय गर्दैन। यदि यस्ता घटनाहरूलाई समयमै नियन्त्रण गरिएन भने नेपालमा राजनीतिक मुठभेडको नयाँ श्रृङ्खला सुरु हुनेछ, जसको मूल्य अन्ततः आम जनता र मुलुकले नै चुकाउनु पर्नेछ। लोकतन्त्रमा एउटा अस्तित्व अर्कोले स्वीकार्नु नै सुन्दरता हो, न कि अर्काको झण्डा जलाएर आफ्नो अस्तित्व खोज्नु। राजनैतिक दलहरूले यो सत्यलाई जति छिटो बुझ्छन् मुलुकका लागि त्यति नै हित हुनेछ। अबको आवश्यकता उत्तेजना होइन, स्वयं र विधिको शासन हो। दोषी जतिसुकै भए पनि उसलाई कानुनी कटघरामा उभ्याउनु राज्यको दायित्व हो, अन्यथा सडकको आगोले भोलि कसलाई पोल्छ कसैलाई भन्न सक्ने अवस्था छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।